दर्शकवृन्द, अहिले हामी चाहिँ नेसनल डाइभिङ सेन्टरमा आइपुगेका छौँ। नेसनल डाइभिङ सेन्टरका प्रोपाइटर हुनुहुन्छ धनकुमार सम्माम्पी। स्वागत छ यहाँलाई।
नमस्ते।
अलिकति यो नेसनल डाइभिङ सेन्टर चाहिँ नेपाल सरकारद्वारा मान्यता प्राप्त जुन नेसनल डाइभिङ सेन्टरमा चाहिँ के के सेवा सुविधा छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न।
अहिले हाम्रो भइराखेको सुविधा चाहिँ विशेष गरेर अब हामीले चाहिँ कार, स्कुटर होइन, बाइक चाहिँ हामी अब ट्रायल गर्न आउने साथीहरूलाई मात्रै हामी गराउँछौँ।
हजुर। हजुर।
तर विशेष गरेर चाहिँ गाडी र स्कुटरको चाहिँ हामी गराइरहेछौँ।
हजुर। हजुर।
विशेष गरेर हामी पाँचथरवासी लगायत अब पाँचथर, ताप्लेजुङ, तेह्रथुम होइन, तिनवटा जिल्लाको लागि चाहिँ अब हाम्रो यो पाँचथर जिल्लामा चाहिँ यातायात कार्यालय भइदिए अब म त व्यवसायी हो, मलाई त अब सहजै नै हुन्थ्यो होइन।
हजुर, तिनवटा जिल्लाको त यहाँ समेटिन्छ। हजुर। हजुर।
मभन्दा पनि अझै सेवाग्राही जति पनि हुनुहुन्छ होइन, हामी जति पनि छौँ तल उहाँहरू साथीहरूलाई एकदम सहज हुन्थ्यो।
हजुर। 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 हजुर।
किनभने हामी अब एउटा कुनै यातायातको काम लिएर बिर्तामोड जानु पऱ्यो भने अब भिडभाड होइन, त्यसो हुँदाखेरि अब जति पनि अब हाम्रो यहाँ सिक्ने प्रशिक्षार्थी साथीहरू जति पनि हुनुहुन्छ लगायत अब यहाँ पाँचथर ताप्लेजुङका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम सहज हुन्थ्यो।
हजुर। हजुर।
अब यसको बारेमा चाहिँ यो यातायात कार्यालयको बारेमा चाहिँ योभन्दा अगाडि अब चुनावको टाइममा चाहिँ अब हाम्रो नेताज्यूहरूले धेरै कुरा राख्नु भएको थियो होइन, आउँछ आउँछ भनेर।
हजुर। हजुर, यातायात कार्यालय चाहिँ खोल्छु भन्नुभएको थियो होइन?
हजुर, यातायात कार्यालय।
हजुर।
तर अब उहाँहरूले चाहिँ अब यो कुरालाई बिर्सिनु भएछ जस्तो लाग्छ होइन।
हजुर।
त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ उहाँहरूले बढाइदिनु भएको भए चाहिँ पाँचथर लगायत भनौँ न यो तिनवटा जिल्लालाई चाहिँ एकदम सहज हुन्थ्यो।
पाँचथर, ताप्लेजुङ, तेह्रथुम, यो तिनवटा जिल्ला। हजुर।
त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ उहाँहरूले अझै पाँचथर जस यो अब यो क्षेत्रका वासीहरूको लागि चाहिँ उहाँहरूले सोचेर उहाँहरूले गरिदिनु भएको भए चाहिँ अझै सम्झिदिनु भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सस्ता हुने थियो।
र उहाँहरूले मानौँ आशा राखौँ होइन, सम्झिनुहुन्छ होला, यसको बारेमा पनि केही गर्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर। हजुर। हजुर, सबैलाई सहज हुने गरी।
हजुर हजुर।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँको जुन डाइभिङ सेन्टर सिक्नेहरूलाई अथवा यहाँको लागि के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
अब यहाँको लागि चाहिँ अब जति पनि हामीले ट्रेनिङ गरिरहेका छौँ, जति पनि अब तपाईँको जति हाम्रो यहाँ मेरोमा सिक्न आउनुहुन्छ होइन, यो चाहिँ अब नेपाल सरकारदेखि चाहिँ एकदम मन्त्रालयदेखि नै अब हामीले दर्ता प्रक्रिया सबै कुरामा अपडेट रहेर हामीले अहिले चलाइरहेका छौँ होइन।
हजुर। हजुर। हजुर, हजुर।
त्यसो हुँदाखेरि तपाईँको अब जति पनि सिक्नलाई आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब सकेसम्म म आफै सञ्चालक, म आफै खटेर होइन, अब रोड अभ्यास ट्रायलमा सबै अब म आफै गराइरहेको छु होइन।
हजुर। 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 हजुर।
त्यसो हुँदाखेरि जति पनि सिक्न आउने साथीहरू अब 100मा तपाईँको अब 1-2% साथीहरूलाई चाहिँ अब चित्त नबुझ्ला, तर पनि अब चित्त बुझाएरै हामीले चाहिँ पठाउने गरेको छ होइन।
हजुर। हजुर।
कोही कसै साथीलाई अब त्यो होला, अब सबैको मनमा बस्नु त सकिँदैन सर होइन।
हजुर।
तर पनि अब आफूले मैले चाहिँ अब फुल टाइम दिने हो, के गरेर हुन्छ होइन, उहाँहरूलाई अब खुसी बनाएरै पठाउने हो।
हजुर। हजुर।
तर उहाँहरूलाई त्यही हो, लाइसेन्स लिनको लागि चाहिँ अलिकति गाह्रो छ क्या सर। अब इलामसम्म जानु पऱ्यो, इलाममा भएन अब कोही अब बिर्तामोडसम्म जानु पऱ्यो होइन।
हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ अब हाम्रा यहाँको अब जति पनि तपाईँको जिम्मेवारी ठाउँमा हुनुहुन्छ, जो कोही पनि जुनै ठाउँमा रहेर पनि उहाँहरूले चाहिँ अब पाँचथर लगायत यहाँको जनताहरूको लागि चाहिँ अलिकति उहाँहरूले सोचेर यो क्षेत्र पनि अब राम्रो नै हो होइन।
जुन जिम्मेवारी ठाउँमा हुनुहुन्छ अथवा सम्बन्धित निकाय होइन?
जे सुविधाको लागि अब आफ्नो स्थानीय भनौँ न यहाँको अब वासीहरूको लागि चाहिँ राम्रो हुन्थ्यो भनेर गरिदिनु भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
अहिले हामी जुन नेसनल डाइभिङ सेन्टर फिदिम नगरपालिका 4 थाक्लेतिर छौँ र जुन जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।